ल साथीहरू, आज पनि मेरो लेक्चर परेको थियो। अनि चाहिँ के को लेक्चर होला भन्ने चाहिँ थाहा थिएन हैन। 9 बजे चाहिँ बस आउँछ भनेको थियो, त्यही भएर चाहिँ बिहान बच्चाहरूलाई स्कुल पठाएर रेडी भएर 9 बजे चाहिँ बस आयो। बसमा चढेर चाहिँ हामी जाँदै लेक्चर हुने ठाउँमा, के को लेक्चर भन्ने थाहा थिएन। यही हो साथीहरू, पल्टनमा बसेपछि चाहिँ हैन यत्तिकै बस्न चाहिँ पाइँदैन, कहिले लेक्चर कहिले वेलफेयर चाहिँ गइराख्नुपर्छ। अनि वेलफेयर त महिनामा एकपटक हुन्छ, तर यो लेक्चरहरू चाहिँ बिचबिचमा भइरहन्छ, कहिले के कहिले के को बारेमा। अनि चाहिँ यसरी हामी दिदीबहिनीहरू बसमा चढेर गइरहेको थियौँ। यो बाहिरको भ्यू हो हाम्रो क्यान्टभित्रको है। यहाँ चाहिँ हैन आर्मीहरूको लागि फ्यामिली क्वार्टरहरू हुन्छ के। फ्यामिली क्वार्टर भनेको चाहिँ लाहुरेहरूले आफ्नो फ्यामिलीहरूलाई राख्ने क्वार्टरहरू, बिल्डिङहरू हुन्छ। त्यसपछि हामी यो मुभी हलमा पुगेको थियौँ, किनकि लेक्चरहरू चाहिँ मुभी हलमै हुने गर्छ जहिलेसुकै। अनि यता म दिदीबहिनीहरूसँग बसेछु मेरो पल्टनको। अनि बसेर चाहिँ यहाँ चाहिँ भन्नुभएको थियो फोन साइलेन्टमा राख्ने भनेर। मैले चाहिँ यहाँ फोन साइलेन्टमा राखेर चाहिँ उसहरू बनाइरहेको छु, हल्का हल्का अलिअलि चाहिँ भिडियोहरू गराइराखेको छु। अनि त्यसपछि यहाँ सबैजना बसिरहेको थियौँ, के को बारेमा लेक्चर हुन्छ होला आज भन्ने लागिरहेको थियो, किनकि अगाडिपट्टि चाहिँ स्क्रिनमा चाहिँ राम्रोसँग डेकोरेसन गरिएको थियो। यस्तो लाग्दै थियो कि आज केही मेकअप क्लासहरू हुँदो रहेछ र आज हैन जस्तो पनि लागिरहेको थियो है। अनि आज चाहिँ केही फरक हुन्छ होला जस्तो लागिरहेको थियो कि, किनकि अगाडिको यो डेकोरेसनहरू देखेर। त्यसपछि सुरु भयो यतातिर म्युजिक।
पहेली है ये कैसी पहेली जिंदगानी। थामा हाँ रोका इसको किसने, हाँ ये तो बहता पानी। कैसी पहेली है ये कैसी पहेली जिंदगानी। ला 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 ला। जू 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 जू। पल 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 हर पल हर पल कैसे कटेगा पल हर पल हर पल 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 हर पल हर पल कैसे कटेगा पल हर पल हर पल। हाँ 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 ला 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 ला। इति सी हंसी इति सी खुशी इतना सा टुकड़ा चांद का ख्वाबों के तिनकों से चल बनाए आशियाँ। इति सी हंसी इति सी खुशी इतना सा टुकड़ा चांद का ख्वाबों के तिनकों से चल बनाए आशियाँ। मुसु मुसु हाँसी देऊ मलाई लाई, मुसु मुसु हाँसी देऊ, जरा मुस्कुरा दे मुस्कुरा दे जरा मुस्कुरा दे ए खुसी। मुसु मुसु हाँसी देऊ मलाई लाई, मुसु मुसु हाँसी देऊ, जरा मुस्कुरा दे मुस्कुरा दे जरा मुस्कुरा दे ए खुसी। गम बांट ले तू अपने हमसे तू ले हंसी, हम हो गए अब तेरे तू हो गई अपनी। मुसु मुसु हाँसी देऊ मलाई लाई, मुसु मुसु हाँसी देऊ, जरा मुस्कुरा दे मुस्कुरा दे जरा मुस्कुरा दे है खुसी।
अनि साथीहरू, यता अगाडि चाहिँ एकजनाले चाहिँ गिटार बजाउनु भएको छ, एकजनाले चाहिँ गाना गाउनु भएको छ हैन। अनि यस्तो राम्रोसँग चाहिँ म्युजिकहरू सुनाइराख्नु भएको छ, गीतहरू हैन, ओरिजिनल हो यो चाहिँ हैन, कपिराइट लाग्दैन, त्यही भएर चाहिँ मैले पनि लगाइदिएको। अनि यहाँ पल्टनमा चाहिँ आफ्नो ट्यालेन्टहरू छ भने चाहिँ मजाले ट्यालेन्टहरू देखाउन पाइन्छ, त्यही अनुसार अब रेस्पेक्टहरू पनि मिल्छ, प्राइजहरू मिल्छ हैन। अनि आफ्नो त न कला छ साथीहरू न गला छ हैन साथीहरू। अनि त्यसपछि यहाँ गीतहरू भइरहेको थियो।
आपकी सेवा आपका समर्पण, आपकी सेवा आपका समर्पण, परिवारों के लिए है एक महान अर्पण।
अनि साथीहरू, त्यसपछि चाहिँ यहाँ एउटा डान्स भइरहेको छ। यो डान्स फेरि के हो भन्दाखेरि लामो डन्डासँग चाहिँ डान्स गर्ने रहेछ।
यो चाहिँ के पो भन्दै हुनुहुन्थ्यो होइन, अनि थाहा भएन, मैले चाहिँ बिर्सेँ। लामो डन्डासँग गर्ने डान्स होइन यो चाहिँ। अनि सायद आत्मरक्षाको लागि उस हुन्छ नि, त्यस्तै किसिमको एउटा डान्स होला होइन। यस्तो डन्डासँगै नाच्ने खालको डान्स के, डन्डा समातेर डान्स गर्ने, लौरो समातेर लामो डान्स भइरहेको रहेछ। अनि त्यसपछि हामीलाई पनि केही थाहा भयो कि के को बारेमा आज यो रहेछ प्रोग्राम भनेको चाहिँ एकजना म्याडम हुनु रहेछ, ठुलो म्याडम। अनि ठुलो म्याडम चाहिँ अब पोस्टिङ जाँदै हुनुहुँदो रहेछ यो ठाउँबाट अर्को ठाउँ। त्यही भएर चाहिँ त्यो म्याडमलाई बिदाई गर्ने बारेमा चाहिँ आजको यो प्रोग्राम रहेछ। अनि त्यसपछि त्यही भइरहेको थियो। अनि यस्तो उसोहरू के अरे म्युजिकहरू पनि भयो। अनि त्यसपछि यस्तो डान्स भइरहेको छ। अनि त्यसपछि चाहिँ यहाँ यी म्याडम सरको जोडी होइन, कपाल यस्तो फोटोहरू। अब म्याडमले चाहिँ यहाँ बस्नसम्म चाहिँ के के गर्नुभयो होइन, यहाँ यस्तो मेमोरीहरू के यो फोटोहरू यस्तरी आइरहेको थियो कि लगाइदिनु भएको थियो। अनि यहाँ म्याडम हुनुहुन्छ। अनि म्याडमले यस्तो के के प्रोग्रामहरू गराउनु भएको, प्राइजहरू दिनुभएको दिदीबहिनीहरूलाई, अब के के पार्टीहरू गर्नुभएको, के के हुन्छ नि त, अनि त्यो सबै यसरी मेमोरीहरू देखाइन्छ कि यो म्याडम बस्ने बेलामा जति पनि यो प्रोग्रामहरू हुन्छ, लेक्चर वेलफेयरहरू, त्यसमा म्याडमहरू सरिक भएको, म्याडमले के के कामहरू गरेको होइन, यहाँ यो ठाउँमा बसेर, यो पल्टनमा यो ठाउँमा बसेर त्यो सम्बन्धी हुन्छ। अनि त्यो सर म्याडम है, सर चाहिँ पन्जाबी जस्तो लाग्यो। अनि कति हामीले ठुलो ठुलो मान्छेलाई त हामीले चिनेकै हुन्नौँ, welcome गर्ने बेलामा र बिदाई गर्ने बेलामा चाहिँ प्रोग्राममा बल्ल ए welcome होइछ, ए बिदाई होइछ आज फल्ना भन्ने हुन्छ, चिनेको चाहिँ हुन्नौँ है। दुईवटा छोरी रहेछन्, एउटा छोरी फेरि उता विदेशतिर रहेछ, एउटा छोरी चाहिँ इन्डियामा बसेर पढेको धेरै, एकजना फेरि छोरी फेरि विदेश बसेर पढेको, विदेश पनि कुन देश पो भन्दै हुनुहुन्थ्यो, मैले बिर्सेँ, अमेरिका हो कि क्यानाडा हो त्यो पनि बिर्सेँ है। अनि यस्तो, अनि मलाई चाहिँ यो मेमोरीहरू यसो सर हेर्ने बेलामा के यस्तो लाग्छ कि यो ठुलो ठुलो यो आर्मीको ठुलो ठुलो जुन अफिसर हुन्छन् नि, यिनीहरू त कुनै के त्यो बलिउडको हिरो हिरोइनभन्दा कम हुँदैनन् के। यिनीहरूको जुन लाइफ स्टाइल हुन्छ नि, यस्तो स्ट्यान्डर्ड के एकदम धनीवाला अमिरोवाला हुन्छ होइन उनीहरूको लाइफ स्टाइल होइन। अनि त्यही उनीहरूलाई के मनपर्छ, केमा रुचि छ, अनि के के कति पढेको छन्, त्यो बारेमा यसरी बताइन्छ के, बताएर हामी सबैलाई सुनाइन्छ। अनि यसरी मेमोरीहरू के के कामहरू गरे यहाँ बस्नुहुँदाखेरि, यहाँ आफ्नो आर्मीको फ्यामिलीहरूको बालबच्चाको श्रीमतीको लागि चाहिँ के के उनीहरूले काम गरे त्यो म्याडमहरूले, त्यस्तो त्यस्तो कुराहरू पनि बताइन्छ, यस्तो यस्तो गर्नुभयो भनेर। त्यही हो, बिदाई गर्नेको दिनमा यस्तो हुन्छ। यहाँ म्याडम सरले बसेको यस्तो फोटोहरू सबै यो मेमोरीहरू सर लाएर चाहिँ स्क्रिनमा देखाइन्छ। यस्तो हुन्छ साथीहरू बिदाई। अनि त्यसपछि म्याडमले पनि लास्टमा चाहिँ केही भन्नुभयो होइन, राम्रो राम्रो कुराहरू भन्नुभयो। भन्नुभयो कि अब आर्मीको फौजीको श्रीमती भएपछि होइन, अब श्रीमानले त हस्बेन्डले फुर्सद पाउँछ पाउँदैन त्यो त पाउन पनि सक्छ पाउन पनि सक्दैन, तर चाहिँ हामीले चाहिँ आफ्नो लागि चाहिँ तपाईँहरूले आफ्नो लागि समय निकाल्नुपर्छ, आफ्नो खुसीको ख्याल गर्नुपर्छ, यस्तै यस्तै कुराहरू बताउनु भयो। त्यसपछि चाहिँ सकियो प्रोग्राम। अनि बाहिर चाहिँ नास्ता खाने खाजा खाने टाइम भयो। अनि सबैलाई बाहिर जान भनियो, हामी सबै बाहिर गयौँ। यहाँ चाहिँ खाजा खाने ठाउँ थियो। अनि पुरै आफ्नो आफ्नो पल्टनले चाहिँ स्टलमा चाहिँ खाजाहरू, पानी, चियाहरू, कोल्ड ड्रिङ्कहरू राख्नुभएको थियो। हामीले चाहिँ खायौँ। खाइसकेपछि त्यसपछि अब एकछिन बसेर कुरा गर्दैछौँ होइन। म्याडमहरू पनि छुट्टै हुन्छ, उनीहरूको नास्ता गर्ने ठाउँ, तिनीहरू ठुलो ठुलो मान्छेको छुट्टै ग्रुपमा खाइरहेका हुन्छन् भनेपछि हामी यतातिर यहाँ चाहिँ यति धेरै पल्टनका थिए कि होइन, कति धेरै पल्टनका थिए। अनि त्यसपछि एकछिन बस्यौँ। त्यसपछि फेरि बसमा चढेर फर्किने बेला भयो साथीहरू आफ्नो क्वार्टरतिर। अनि एकजना यो बाबुलाई चाहिँ मैले काखमा राखिरहेको छु। यस्तो रङ्ग लाग्छ नि सानो सानो बच्चाहरू देख्दा। अब आजभोलि मेरो बच्चा ठुलो भयो होइन, अनि त्यही भएर चाहिँ आजभोलि फेरि सानो सानो बच्चाहरू देख्यो भने उनीहरूले मान्यो भने चाहिँ काखमा लिनु खेलाउनु चाहिँ कस्तो मनपर्छ कि। अनि म हाप्पा गर्छु, मैले काखमा लिन्छु कि कतै गएको बेलामा यस्तै पायो भने चाहिँ। आजको भ्लग चाहिँ यही बारेमा। Bye bye.